रियलिस्टिकली हेर्दाखेरि अब यो केही अप्सन्स, लिगल अप्सन्स उतातिर भएन, तर अरू अप्सन्सहरू छ। यो त पोसिबिलिटीको कुरा भयो। अब रियलिस्टिक हाम्रो लागि बाटो चाहिँ के हो, गर्नुपर्ने के हो, फर्स्ट स्टेप के गर्ने त, कहाँबाट सुरु गर्ने त?
अब त फेरि वान्स अगेन त्यो जस्तो हामीले इस्यु उठायौँ नि, अब इस्यु उठाएपछि अब राज्यले बनाओस् न, टिम बनाओस्। जस्तो तपाईँको पछिल्लो समयमा जस्तो अब एउटा मैले भने अघि मैले एउटा कुरा भने होइन, अब कन्टेम्पोरेरी इन्डियन पोलिटिक्समा भएका मान्छेहरूसँग र हाम्रा कन्टेम्पोरेरी पोलिटिसियन, मतलब कन्टेम्पोरेरी उसमा चाहिँ पोलिटिसियनहरू जति छन् नि, तिनीहरूको बिचको व्यक्तिगत रिलेसनले पनि धेरै असर गर्ने रहेछ क्या। जस्तो तपाईँलाई याद छ, 1950को सन्धिलाई फर्मल रूपमा अब यसलाई पुनरावलोकन गर्नुपर्छ भनेर पहिलोपल्ट फर्मल चाहिँ तपाईँको प्रस्ताव राख्ने भने मनमोहन अधिकारी।
ओके।
हो नि।
जस्तो कि यसलाई पनि गर्न मिल्छ कि मिल्दैन भन्नाले अब यो सुगौली सन्धि चेन्ज गर्नु त कुरा हुँदैन, तर त्यसलाई रिइन्टरप्रेट गर्न मिल्छ कि मिल्दैन? फेरि त्यो कसको फेभरमा रिइन्टरप्रेट गर्ने भन्ने कुरा आउँछ होला।
जस्तो एकछिनले मानौँ न, सुगौली सन्धिलाई अक्षरश होइन, महाकाली सन्धिको चाहिँ तपाईँको स्ट्याटसलाई निर्धारण गर्ने र सुगौली सन्धिलाई अक्षरश तपाईँको मान्ने हो भने अहिले पनि त्यहाँ त्यो त सन्धि क्लियर छ नि त, त्यसलाई केही पनि गरिरहनु पर्दैन कि, वास्तवमा गरिरहनु पर्दैन, खालि मान्ने कुरा मात्रै भयो होइन। कथम कदाचित ल ठिकै छ भनेर भोलि अब इन्डियाले पनि जस्तो यो त हाम्रो हो भन्ने थाल्यो, के चिज गर्न थाल्यो र त्यसलाई रिअर्गनाइज गर्नुभयो भने अब सुगौली बोर्डर ट्रिटीलाई फेरि बोर्डर ट्रिटीले मात्रै रिप्लेस गर्ने होइन। अब आवश्यकता ठानियो भने अब बोर्डर ट्रिटी फेरि त्यसलाई चाहिँ नयाँ बोर्डर ट्रिटीले चाहिँ रिप्लेस गर्न सक्छ, ठुलो कुरो होइन। तर तपाईँको 1860मा भएको जुन सन्धि हो नि सुगौलीको, त्यसले चाहिँ खालि उही नदीको मुहान जस्तो एकछिनले मानौँ न, अब त्यो बेला त गरेन गरेन होइन। 1996मा चाहिँ महाकाली इन्टिग्रेटेड ट्रिटी गर्यो नि त, टनकपुर सन्धि हामीले त्यसलाई भन्छौँ नि होइन। अब टनकपुर सन्धि गर्दाखेरि होइन त, त्यहाँ पनि एउटा ब्लन्डर चाहिँ भयो क्या हाम्रो तर्फबाट।
के ब्लन्डर छ?
हामी किन हाम्रो मान्छेहरूको केही सर्टेन इन्ट्रेस्ट हुन्छ कि होइन, अब त्यसको उसमा प्रिएम्बलमा ट्रिटीको चाहिँ महाकाली इन्टिग्रेटेड ट्रिटी जुन 1996 हो, त्यसको प्रिएम्बलमा के लेख्यो भने चाहिँ हामीले सुगौली सन्धिदेखि हामीले महाकालीलाई चाहिँ सीमानदी मान्यौँ होइन, लिम्पियाधुरादेखि तल चाहिँ तपाईँको दोधारा चाँदनीभन्दा तलसम्म होइन सीमा नदी मान्यौँ। तर महाकाली सन्धि सम्पन्न हुने बेलामा त्यहाँ एउटा शब्द त्यसको प्रिएम्बलमा के पर्यो भने चाहिँ Mahakali treaty is a border treaty in a major stretches भन्न पर्यो है, मेजर स्ट्रेचेस भन्न भन्यो।
त्यो भने के हो फेरि?
होइन, अब त्यसले ठाउँ ठाउँमा सीमा नदी हो भन्यो क्या।
ए।
त्यो भने के होइन, महाकाली सन्धि जहाँबाट बग्छ त्यो हो नि त सीमा त।
हो।
होइन, अब मेजर स्ट्रेचमा त कहीँ कहीँ मात्र सीमा नदी भयो क्या त्यो होइन।
कसरी छुट्याउनु त, कहाँ सीमा नदी हो कहाँ होइन भने?
हो, अब जस्तो छ माथि जुन तपाईँको माथि तपाईँको जुन लिम्पियाधुरा आउँदै माथि तपाईँको यो भन्न यो लिपुदेखि लिएर तलदेखि जुन आउँदै गर्छ नि, माथि त पहाडको खोजबाट बग्छ, त्यो गर्ज हो पुरै, त्यहाँ कहीँ कतै पहाडको एकदम गर्जबाट बगेको छ नदी, धेरै माथि समस्या छैन। तर तपाईँको तल पुगेपछि मैदानी भागमा जब ओर्लिन्छ नि, त्यसपछि नदी फैलिएको छ कि होइन, नदी फैलिएको छ। अब त्यो जिमुवा भनेको अहिले जो टनकपुरको ब्यारेज बन्यो नि जिमुवा, अब त्यो जिमुवामा चाहिँ तपाईँको लेफ्ट एफ्लक्स बन्ड जुन त्यो उसको बन्डको होइन, जो लेफ्ट एफ्लक्स बन्ड हो, त्यसमा त हाम्रो 777 स्क्वायर मिटर भूमि त हाम्रो गएको छ नि त त्यहाँ होइन, त्यो हो नि त। त्यो भए हुनाले तपाईँको के छ भने अब त्यसले के गर्यो भने अब स्ट्रेचेस, मेजर स्ट्रेचेस मात्रै सीमा नदी हो भनेपछि त्यसले एउटा कन्फ्युजन चाहिँ महाकाली नदीको सुगौली सन्धिले इस्टाब्लिस गरेको जुन स्ट्याटस हो नि होइन, त्यसलाई चाहिँ कन्फ्युजनमा ल्याइदियो कि त्यसले समस्या त्यसले खडा गरे हो। मेरो मूल्याङ्कन चाहिँ त्यो हो होइन। त्यसैले हाम्रा सन्धि गर्दाखेरि होइन, हाम्रो कुन मतलब तपाईँको इस्युले हाम्रा मान्छेलाई प्रभाव पार्छ भन्ने कुरो यो बुझि नसक्नु भयो कि हाम्रो त होइन। त्यसमा चाहिँ मेजर स्ट्रेच नभने महाकालीको नदीको स्ट्याटलाई चाहिँ बोर्डर रिभरै मात्र माने पनि त हुन्छ नि त, त्यसलाई मेजर स्ट्रेच किन भन्नु पऱ्यो भने कि मैले।
त्यही त।
होइन? त्यसले हाम्रा मान्छे कहाँनिर चाहिँ चिप्लिन्छन्,
त्यो मिस्टेक हो कि जेन्युनली छोडे जस्तो लाग्छ?
के मतलब इन्टेन्सनले गर्छन् भन्ने कुरा यो चाहिँ मैले बुझिन सक्नुभयो कि यो गाह्रो छ हेर्नुहोस्, होइन? त्यसले जानी जानी तपाईँको अब कुरो बुझेनन् भन्नु पनि कसरी भन्नु, होइन? त्यत्रो भन्न अब जलस्रोत मन्त्रालयको त्यत्रो संरचना छ, पशुपति शमशेर जस्तो मान्छे नै तपाईँको जलस्रोत मन्त्री हुनुहुन्थ्यो त्यो बेला। अब पशुपति शमशेरले अङ्ग्रेजी बुझेन भन्नु, इटन पढाए मान्छे, होइन? पशुपतिको एजुकेसनमा त इटन कलेज हो नि बेलायतमा। अब पशुपतिजीले चाहिँ अङ्ग्रेजी बुझ्नु भयो भने त भन्न पाइएन नि त, त्यो होइन क्या कुरो, होइन? त्यसले हामीलाई कसरी लटपटाउँछन् उनीहरूले त्यो भन्नै सकिँदैन क्या हाम्रो। हामी त्यो मामलामा हाम्रा मतलब समस्याहरू त्यहाँबाट जस्तो 1950को ट्रिटीमा लटपटाए, होइन? उसमा लटपटाए, कोशीमा लटपटाए, गण्डकमा लटपटाए, हेर्नु न हाम्रो महाकालीमा लटपटाए। त्यसले हाम्रो चाहिँ राज्यको जो मेकानिजम छ नि त्यो फेलियर छ क्या हाम्रो, मैले त्यो बुझ्छु।
सो भनेपछि अब यो इस्युलाई अगाडि लग्ने धेरै अप्सन्स चाहिँ देखिँदैन अहिले।
तत्काल त मलाई लाग्दैन, तत्काल लाग्दैन। तर एउटा कुरो के भने अब जुन हामीले 2015 पछि पहिलोपल्ट चाइना र इन्डियाले चाहिँ त्यसलाई ट्रेड रुट बनाउने भनेर जब सम्झौता गरेर हामीले ढ्याक्कै विरोध गऱ्यौँ नि, होइन? त्यो अहिलेको पनि अहिलेको सरकार आउँदाखेरि यिनीहरूले गरेको कुरा पनि त त्यसको कन्टिन्युएसन नै हो त्यो, होइन? अब कन्टिन्युस हुँदा हुँदै पनि एउटा कुरा चाहिँ गर्नु पऱ्यो, होइन? त्यो विरोध गऱ्यौँ, वक्तव्य निकाल्न सक्यो भन्ने होइन क्या। हाम्रो समस्या के हो भने विरोध गर्ने, वक्तव्य निकाल्ने, ताल पऱ्यो भने आफ्ना पार्टीका भातृ सङ्गठनलाई चाहिँ माइती घरतिर उचाल्ने, दुई चार दिन नि मतलब तपाईँको त्यतिले पुग्दैन क्या, होइन?
पठाइदियो।
त्यो जरुरी पनि छैन, होइन? तपाईँको माइती घरमा जुलुस निकालेर तपाईँको कालापानीको स्ट्याटस चेन्ज भइहाल्दैन। त्यो त तपाईँले चाहिँ इफेक्टिभ डिप्लोमेटिक, होइन? इफेक्टिभ डिप्लोमेटिक तपाईँको एफोर्ट चाहियो, होइन? र त्यसले कन्टिन्युएसन चाहिएको सबभन्दा समस्या त्यो हो हाम्रो, होइन? मैले अघि भने नि, होइन? हामीले नेपालको नक्सा पुनर्मुद्रण गरिसकेपछि भन्नुभयो नि, केपी ओलीजी 2 वर्ष दुईपल्ट प्रधानमन्त्री हुनुभयो, सक्यो। त्यसपछि कुनै फर्दर तपाईँको प्रयास भएको मलाई चाहिँ जानकारी छैन है, होइन? डिप्लोमेटिकल्ली पनि कुनै प्रयास भएको जानकारी छैन। काङ्ग्रेस सत्तामा आयो, त्यसले गरेको पनि मलाई थाहा छैन। माओवादी सत्तामा आयो, तिनले पनि गरेको मलाई थाहा छैन। अब मलाई थाहा नहुनसक्छ तर गरेको हो भन्ने मलाई चाहिँ लाग्दैन कि, होइन? किनभने राज्यले गर्ने काम त थाहा हुन्छ नि त सबैलाई।
हो।
राज्यले गोप्य रूपमा त केही पनि गर्दैन, पब्लिकली गर्छ नि त। गरेपछि त गोप्य गऱ्यो भने त बिग्रिन्छ कुरो हो। त्यो भए हुनाले त्यो जुन सिरियसनेस हो नि, इस्यु उठिसकेपछि त्यसलाई टुङ्गा पुर्याउनेसम्मको लागि एकदम लागि पर्ने जुन स्थिति हुन्छ नि, त्यो भएन क्या अब, होइन? अब त्यो भनेको जस्तो डिप्लोमेटिक च्यानलहरूबाट काम गरिरहने, परराष्ट्र मन्त्रालयले त्यो कुरो पछ्याइरहने, गरिरहने, होइन? जुनसुकै मतलब पार्टी सत्तामा आयो भने, जुनसुकै व्यक्ति प्रधानमन्त्री भयो भने त्यो त कन्टिन्युस चलिरहनु पऱ्यो नि त। अब सक्यो त्यो, एउटा आयो उसले गीत गायो सक्यो, भोलि आयो अर्को आयो त्यसले केही दिन गीत गायो सक्यो, अब गीत गाउँदै सकिँदै भएको छ कि हाम्रो, होइन? त्यसैले हाम्रो अहिले के देखियो भने चाहिँ कूटनीतिक वृत्तमा हामी धेरै फितलो भइसक्यौँ, होइन? सिरियसनेस नै देखिँदैन कि म त, होइन? त्यो हो कि कुरो। अब हाम्रा कूटनीतिज्ञहरूले बोलेका कुरा कति महत्त्वपूर्ण छन् भन्ने नै थाहा छैन। मैले अघि तपाईँलाई निवेदन गरेँ, जस्तो लिपुलेख पासको जुन अहिले सडक बन्दैछ पछिल्लो समयमा, त्यो त 2020मा राजनाथ सिंहले चाहिँ रक्षा मन्त्रीले उद्घाटन गरेपछि मात्र नेपालमा हलचल भएको नि त। त्यो त 2012 सालबाट सुरु गरे हो त बनाउन। दार्चुलाबाट हेर्दा पनि देखिन्छ हो त्यो त पारिपट्टि।
सो थाहा नभएको त चान्सेस होइन।
त्यत्रो सडक बनाइरहेछ, हाम्रो मान्छेले देख्दैन त्यहाँ, देख्नुपर्ने होइन र? दिल्लीमा राजदूत भएर बसिरहेछन्, सैनिक सहचरी बस्छ त्यहाँ। अनि हाम्रो च्यानल इन्डियन मतलब तपाईँको ब्युरोक्रेसीभित्र, इन्डियन मिनिस्ट्रीहरूभित्र हाम्रो च्यानलै छैन, थाहै हुँदैन इन्डियाले के गरिरहेछ भन्ने कुरो। किन भयो भने त, किन थाहा पाएन मान्छेहरूले?
भनेपछि यो त एकदमै कम्प्लिकेटेड सिचुएसन छ अहिले। अब भने जस्तो किन पब्लिक सेन्टिमेन्टमा चाहिँ धेरैजनाले अब इन्डियासँग न्यु खोज्ने कुरामा त्यसरी गरेर मात्र हुँदैन कि इन्टरनेसनल कोर्ट लगाउने भनेर भनिरहेको छन् र तर त्यो धेरैजनालाई के थाहा छैन भनेपछि त्यहाँ जानको लागि पनि हामीलाई जुन कन्डिसन्स चाहिन्छ त्यो फेभरेबल हाम्रो साइडमा छैन, किनभने इन्डिया नै जान मान्दैन, अनि बाइल्याटरल नगएसम्म इस्यु रेज गर्नै मिल्दैन।
मान्दैन। अब एउटा कुरा हुनसक्छ, मलाई के लाग्छ भने जस्तो अब इन्टरनेसनल फोरममा इन्डियाले अब भन्न अहिले मोदीजी हुनुहुन्छ होइन, अब भोलि अर्को कुनै पार्टी सरकारमा आउला, तर उनीहरूको एउटा कुरो त छ नि, उनीहरूको चाहिँ भने कुनै पनि इन्टरनेसनल रिलेसनमा बाइल्याटरलको कन्टिन्युटी चाहिँ छ। तपाईँले याद गर्नुभएको छ, इन्डियामा जोसुकै पार्टी सत्तामा आयो भने नेपालप्रतिको पोलिसी केही चेन्ज हुँदैन नि, याद गर्नुभएको छ?
त्यो त हो, त्यो त ठ्याक्कै हो। त्यो जुन देशमा पनि हुनु पर्ने त त्यही नै हो खासमा, हुने त्यही हो।
हुने त्यही हो नि। तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो हुने भन्नेमा त तपाईँको व्यक्ति र पार्टी चेन्ज हुँदैमा त्यो परिवर्तन हुन्छ र?
हो,
अहिले भन्नु भाजपा आउँदाखेरि कतिले मान्छेले मोदीलाई रिस उठ्ला र चाहिँ भोलि काङ्ग्रेस सत्तामा आयो कि हुन्थ्यो कि भन्ने लाग्ला हामी कहाँ, होइन। त्यो हिजो काङ्ग्रेस हुँदा पनि होइन नेपालमा आवश्यक पऱ्यो भने काङ्ग्रेसले नाकाबन्दी लगाएकै हो, यिनले पनि नाकाबन्दी लगाएकै हो। भनेपछि आधारभूत रूपमा नेपालप्रतिको इन्डियाको पोलिसीलाई त पार्टीको सत्ताले फरक पार्दैन क्या, एउटै हो नि।
फरेन पोलिसी त स्टेडी नै हुन्छ हो।
अब हाम्रो के हो त
हाम्रो चाहिँ त्यो कारणले गरेर टच गर्दैन।
होइन, एमाले आउँदा एउटा, काङ्ग्रेस आउँदा अर्को, माओवादी आउँदा अर्को, अब रासोपा आयो अर्को, त्यस्तो पनि कहीँ हुन्छ? हुँदैन नि त। त्यसैले कम्तीमा एउटा समस्या हो हाम्रो सबै पार्टीहरूको बिचमा होइन, एउटा कमन कन्सेन्सस चाहिँ चाहियो कि हाम्रो फरेन पोलिसी के हुने, इन्डियासँग हाम्रो नीति कस्तो हुने, चाइनासँग कस्तो हुने, त्यसपछि बाँकी ओभरसिज कन्ट्रीहरूसँग कस्तो हुने, मेजर पावरहरूसँग के हुने, अरूसँग के हुने,
सो मेरो आजको बुझाइ ओभरअल समरीमा मैले भन्नुपर्दाखेरि चाहिँ अब जुन लडाइँ गर्नु त कुरै भएन, लिगली जाने कुरा हो, लिगली पनि बाटो छैन अहिले नमानेसम्म।
त्यो त सम्भव छैन, त्यो सम्भव पनि छैन। र अब त्यसलाई हाम्रो भन्न हामी त अब भन्न मेजर पावरहरूले संयुक्त राष्ट्रसङ्घलाई कसरी लान्छ एउटा पाटो भयो। हामीले त संयुक्त राष्ट्रसङ्घको चार्टरलाई मान्छौँ नि त। संयुक्त राष्ट्रसङ्घको चार्टरले त तपाईँको होइन युद्धलाई त उसले अनुमति दिँदैन नि त, एउटा त्यो भयो। त्यो हाम्रो अब हामी हाम्रो पावर यति इम्ब्यालेन्स छ कि हाम्रो पावर रिलेसन होइन, हामी अब छिमेकीहरूसँग लडेर चाहिँ बस्न सक्छौँ र हामी त्यो त हामीले कल्पना गर्दैनौँ नि त, त्यो होइन।
भनेपछि त यसको सल्युसन मैले त यहाँ देखिरहेको अनुसारले त हामी होप गरेर चाहिँ कुनै दिन एउटा यस्तो सत्ता आउँछ इन्डियामा जो चाहिँ यो इस्युलाई सिरियसली लिन्छ, अनि त्यसपछि बल्ल बाइल्याटरली केही डिस्कसन हुन्छ र केही सल्युसनमा जान्छ होला। त्यो बाहेक त अरू अप्सन देख्दैन।
त्यो हामीले यसलाई चाहिँ अब यसलाई चाहिँ लिभ गर्न चाहिँ हुँदैन, हेर्नुहोस्, यसलाई वर्णन गर्न मिल्दैन हामीले, किनभने हाम्रो इस्यु हो यो होइन, त्यो क्षेत्र हाम्रो हो होइन, सन्धिले हामीलाई दिएको त्यो क्षेत्र हो त्यो होइन, हामीले एबान्डन गर्नै हुँदैन, गर्नै सक्दैनौँ हामी, पहिलो कुरा। दोस्रो कुरो त्यो भनेको हाम्रो मात्र होइन, जस्तो लिम्पियाधुरा त त्रिदेशीय बिन्दु हो नि त होइन, त्रिदेशीय बिन्दु हो नि। त्यसले त्यसको विषयमा डिटर्मिन गर्दाखेरि हाम्रो दाबी के हो अहिले भनेपछि चाइनिजहरूसँग हाम्रो के भने हामीलाई पाएको र तिमीले मात्र किन गर्यौ भन्ने त हो हाम्रो त होइन। भने हामीले चाहिँ इन्डियासँग आफ्नो ठाउँमा छ, इन्डियाको नियन्त्रणमा भएको कारणले इक्वल्ली चाइनिजहरूलाई पनि हामीले कन्फिडेन्समा त लिनु पऱ्यो नि त। त्यसले हाम्रो तपाईँको डिप्लोमेसीको स्वरूप के चाहियो भनेपछि त्यो इस्युमा हामीले चाइनालाई पनि छोड्न सक्दैनौँ, इन्डियालाई पनि छोड्न सक्दैनौँ।
अब यसमा चाइनाको पर्सपेक्टिभमा त ऊ त नन अलाइन्ड जस्तो भएर बसिरहेको छ, तिमीहरू दुईजना आफै इस्यु सल्भ गर।
हो, अब उसले तिमीहरूको कुरा हो भन्यो,
तर फेरि चाइनाको म्यापमा फेरि यो एरियाहरू हाम्रोमा देखाउँदैन अफिसियल रिलिज म्यापहरूमा त।
त्यो हुँदैन होइन। अब केही पुराना म्यापहरूमा चाहिँ त्यो आफ्नो ठाउँमा छ होइन।
रिसेन्टली होला, केही वर्ष अगाडि इस्यु आएको थियो जुन
अहिले रिसेन्टली चाहिँ उनीहरूले चाइनिजहरूले भन्नु जस्तो अहिले पनि अब चाइनिजहरू फेरि इन्डियनसँग पनि विवाद नभएको हो नि त।
एकदम
अहिले त उनले मेजर कुरा के भने ट्रेडलाई मात्र उनले प्राथमिकता राखेका छन्
हो हो, नत्र त यो त पहिलादेखिको एकदम ठुलो, अस्ति रिसेन्टली मात्र गलवानमा के भएको छ त्यो सबै देखायो नि कुरा।
होइन। अब तपाईँको लद्दाखको कति ठुलो भूमि त अहिले इन्डियाले पनि अक्साई चिनलाई त चाइनाले कब्जा गरिरहेको छ, इन्डिया रोएको रोइ छ नि त होइन।
एकदम
भने चाहिँ उनीहरूको बिचमा पनि सीमा विवाद नभएका होइनन्, तर उनीहरू के भने त्यसलाई ट्रेडले चाहिँ उ गर्दै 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 जाँदाखेरि होइन ट्रेडलाई प्रायोरिटाइज गरेर अब त्यो उनीहरूको बिचमा फर्मल इन्फर्मल रिलेसन राम्रो हुँदै हुँदै जाँदाखेरि कुनै बेला चाहिँ त्यो इस्यु ल अब लेभिट, ल यसरी तिमी गर यसरी म गरौँ भन्ने आउला स्थिति होइन।
ट्रेडलाई प्रायोरिटाइज गरेर आएको हिसाबले हो।
अब इन्टरनेसनलले के भन्छ, राज्यहरूले एउटा कुरो के छ भने निरन्तर विवाद गरेर मात्रै सम्भव हुँदैन कि त्यसले फाइदा गर्दैन राष्ट्रहरूलाई, कोएक्जिस्टेन्सको कुरा हो नि होइन।
ट्रु।
हामी सानो भयो भने हामी स्ट्राटेजिकल्ली यस्तो ठाउँमा छौँ हामी होइन, हामीलाई इग्नोर त इन्डिया चाइना कसैले पनि गर्नै सक्दैन क्या हामीलाई होइन। त्यो हाम्रो जुन इम्पोर्टेन्स छ नि त्यो इम्पोर्टेन्सलाई हामीले क्यास गर्नै सकिरहेको छैनौँ। समस्या त्यो हो क्या हाम्रो। त्यो गर्नु पऱ्यो क्या। त्यसले अब राज्यले भनौँ न, अब अहिले एकछिनले भने युथहरूको सरकार आयो, त्यो भेरी पोजिटिभ कुरो, हामीले यसलाई केही अन्यथा मान्नुपर्ने कुरै छैन होइन भने अब युथहरूको सरकार आउँदा होइन उनीहरूले आफ्ना क्षमताहरू प्रयोग गरून् होइन। पुराना मान्छेहरूसँग कमसेकम राज्य सत्ताको अब अनुभव नभएका मान्छेहरू होलान् उनीहरू होइन, पुराना मान्छेहरूसँग लिनु पऱ्यो नि त होइन। लिएपछि कसरी गर्ने त जाँदाखेरि अब हरेक किसिमले भनौँ न, अब आखिर मैले भने हाम्रो इस्यु भनेको बाइलेटरल टक, बाइलेटरल डायलग, त्योभन्दा फरक हुँदै देखिँदैन। हामीले अब त्यो त हुनै सक्दैन, हुनै सक्दैन, इन्डियाले चाहिँ हामीले इग्नोरै गऱ्यो, इग्नोरै गऱ्यो, जबरजस्ती गरिरह्यो भने त्यसपछि हामीले जान सक्ने भनेको इन्टरनेसनल फोरम हो। त्यसलाई इस्युलाई इन्टरनेसनलाइज गर्ने होइन। इन्टरनेसनलाइज गर्दाखेरि मैले अघि भने नि त होइन, अहिले हाम्रो भरपर्दो मित्र को हो त भन्दाखेरि हामीले यसो वरपर हेर्नुपर्ने स्थिति बनिसक्यो क्या अहिले।
त्यो त एकदमै।
रसिया हो कसरी भन्ने, ब्रिटेन हो कसरी भन्ने होइन, फ्रान्स हो कसरी भन्ने, चाइनिजहरूको देखिहाल्यो, इन्डियाको देखिहाल्यो then होइन। त्यो भावनाले हामीले अब एउटा चाहिँ कुरा हो, मलाई के लाग्छ भने नि अब हामी स्ट्रङ कति बेला हुन्छौँ भन्दाखेरि जति बेला तपाईँ आफू शक्ति गेन गर्नुहुन्छ क्या, त्यो शक्ति भनेको किन पावर पनि हो क्या। तपाईँको अरू देशमाथिको डिपेन्डेन्सी घटाउनुहोस् न,
त्यो त
होइन। तपाईँको डिपेन्डेन्सी घट्यो भने त अरूले तपाईँलाई सुन्छ क्या कुरो होइन। एकछिनले मानौँ न, अहिले हामीलाई समस्या के हो भने जहिले पनि इन्डियासँग हाम्रो क्राइसिस भयो भने जहिले पनि हामीलाई चाहिँ इन्डियाले तपाईँको ब्लकेड गरिदिन्छ। उसले ब्लकेड गर्ने भनेको चाहिँ फ्युल बन्द गरिदिने।
फ्युल एउटाले मात्र यो हालत छ भन्नु भनेपछि त
हेर्नुहोस् है होइन, फ्युल बन्द गरिदिन्छ। त्यसको फ्युलको विकल्प खोजौँ न हामी। उताबाट तेल नआउँदाखेरि पनि, ग्यास नआउँदा पनि त नेपाली बाँच्न सक्छन् र गाडी चढ्न सक्छन् भन्ने स्थिति हामीले खडा गर्न सक्छन् सक्दैन। त्यसको दुईवटा कारण हुन्छ, या त तपाईँले विकल्प बाटो बनाउनु पर्यो, यता भएन भने यता एउटा त्यो, या त तपाईँले आफूभित्रै पनि त्यसको विकल्प खडा गर्न सक्नुभयो।
त्यही त, अब प्रब्लम भन्नु भनेको फेरि तेलमा मात्र होइन, एभ्रिथिङमा छ, फुडमा छ डिपेन्डेन्सी।
अब अहिले हेर्नुहोस् तपाईँको होइन, हाम्रो के हो भने जस्तो अहिले अब यो त्यही त भने बडा गजब लाग्छ मलाई कहिलेकाहीँ होइन। अब हाम्रो अहिले हामी खाद्यान्नमा चाहिँ सेल्फ डिपेन्डेन्ट देश हो नि त हाम्रो त,
भन्दै पढिआएको चाहिँ हो,
भन्दै पढिआएको हामीले देखेकै पनि हो होइन। तपाईँलाई देख्छ, अब म मेरा उमेरका हिसाबले तपाईँहरूभन्दा मैले दुनियाँ बढी देखेको छु होइन।
होइन, हाम्रो बेलामा त पढिन्थ्यो तर त्यस्तो चाहिँ थिएन कि सिचुएसन।
त हामीले के देख्यौँ भने, मैले के देखेको, मैले भोगेको के हो भने, अनि तपाईँको करिब करिब यो मुलुकमा अलिकति जमिन नभएको, बस्ने घर नभएको, एउटा गाई नपाल्ने अथवा एउटा भैँसी नपाल्ने मान्छेहरू भनेको कमै हुन्थ्यो है होइन। भनेपछि एकछिनलाई मानौँ न, हामीमा सुकुम्बासी हुँदैन थियो, मैले देखाएको थिइनँ कि। अब अहिले सुकुम्बासीको पोलिटिक्स यस्तो छ हेर्नुहोस् होइन। भनेपछि हामीले आफूलाई चाहिने चिज आफै उत्पादन गर्ने हो नि त नेपालीहरू त, नुन र तेल बाहेक हामीले इम्पोर्ट गर्ने हुने त्यो मात्र चिज थियो कि होइन।
हो।
नुन पनि जस्तो हाम्रा पुर्खाहरूले या त इन्डियाको टनकपुरबाट बोके या त चाहिँ तिब्बतबाट बोके नुन भन्नुभयो नि, भने नुन र तपाईँको तेल बाहेक त होइन। हाम्रोमा त अहिले पनि त्यो पुरानो कपास लाएर चाहिँ कपडा बुन्ने चर्खाहरू त हाम्रो घरमा अझ पनि छ। हाम्रो बाजेहरूले त होइन उता इन्डियामा बनाएको कपडा लाएन, उनीहरूले आफैले चाहिँ तपाईँको सुती कातेर आफैले बनाएर लायो नि त कपडा त होइन। भनेपछि अब हाम्रो डिपेन्डेन्सी हेर्नुहोस्, हामीले भान्सामा पकाउने कुनै पनि चिज तपाईँको आफ्नो त केही छँदै छैन त, तरकारीदेखि लिएर अन्नदेखि लिएर गेडागुडीदेखि लिएर दालदेखि लिएर what next सबै त्यही छ।
त्यसैले त अहिलेको डरलाग्दो सिचुएसन खासमा धेरैजनाले रियलाइज नगरेको जुन यो मिडल इस्टको वार हेरेर आएको छौँ, त्यसले त हामीलाई एकदम सिरियस ठाउँमा पुर्याउँछ। यो फ्यामिनको सिचुएसनमा पुर्याउन नसक्ने भन्ने चाहिँ ग्यारेन्टी केही पनि छैन। झन् अब यो फ्युल सुरु हुनु त फ्युलबाट हो त, बिस्तारै बिस्तारै त वर्ल्ड इकोनोमीमा त बिस्तारै बिस्तारै त छुन्छ नि सबै कुराले गरेर।
अनि हो
सो भोलिको दिनमा यही जुन कन्फ्लिक्ट भइरहेछ युएस र इरानको, त्यसले नै गरेर यहाँतिर चाहिँ एउटा फ्यामिनको सिचुएसन पनि नआउला भन्न सकिँदैन। हुन त वर्ल्ड फुड प्रोग्रामले नै 2035 कि कहिलेदेखि त, यस 2035 कि 2050 समथिङ द्याटमा चाहिँ यो फुड क्राइसिस आउँछ भनेर डिक्लेयर गरेको धेरै नै भइसक्यो। यो झन् कन्फ्लिक्ट झन् एस्कलेट गरेर छ छिटो।
अनि त्यसैले त हामी, त्यसैले मैले के भने भने तपाईँको जस्तो एकछिनलाई मानौँ न, अब अमेरिकनहरूको चाहिँ सपोर्ट, उनीहरूको बुस्टअप गर्ने कुरा हाम्रो ठाउँमा छ। इजरायल कत्रो छ देश,
हो नि,
होइन, एक्लै सानो मुलुक एक्लै हो कि। भनेपछि अब हामी हरेक चिज चाहिँ उताबाट आउला कि खाउँला कि भन्न बसिराख्ने हामी हो। मैले त्यसैले भने कि तपाईँको कुरा वर्ल्ड कम्युनिटीले सुन्ने के हो भनेपछि होइन, तपाईँ जब सेल्फ स्ट्यान्ड हुनुहुन्छ, त्यो त चाहियो नि हामीसँग। त्यो त राज्यले त्यो कुरा त बनाउनु पऱ्यो नि त, काम गराउनु मान्छेलाई। अब हाम्रा मान्छेहरू हेर्नुहोस्, हामीले यति देशसँग चाहिँ श्रम सम्झौता गऱ्यौँ भनेर श्रम मन्त्री हुन्छ एउटा मान्छे, त्यो चाहिँ संसदमा चाहिँ नाक ठडाएर भाषण गर्छ। मेरा युथहरूलाई मैले यति जागिर चाहिँ सिर्जना गरेँ, यति इम्प्लोइमेन्ट सिर्जना गरेँ, अब युथहरू देश छोड्दैन, देशको लागि काम गर्छ भन्ने कोही मान्छे त मैले देख्नु भएको छैन, मैले त सुने छैन क्या। यति देशसँग श्रम सम्झौता भयो होइन, अब यो देशमा चाहिँ काम गर्न जान पाइन्छ ल भन्नुहोस् त। अनि हामी रेमिटेन्स आउँछ, त्यही खाएर चाहिँ हामी भाले भएर चाहिँ फुर्ती लगाएर सकिन्छ र सकिँदैन हो। त्यो हो कि अब यो तपाईँको आफ्नो जुन सबसिस्टेन्स छ नि होइन, जीविकामा तपाईँ अरूमा भर पर्नुहुन्न भने तपाईँ आफू केही गर्न सक्नुहुन्छ। तेरो सहयोग मलाई चाहिँदैन भन्ने स्थिति बन्यो भने त्यो सहयोग दिन आउँछ क्या, चाहिँदैन तेरो सहयोग भन्न हामीले सक्नु पऱ्यो नि त। इन्डियालाई भनिदिउँ न एकछिनलाई, ल तेरो यो यो चिज यो चिज त्यसलाई चाहिँदैन, ल जेसुकै गर भन्यौँ भने होइन, ए अब नेपालीसँग निहुन खोजौँ है भन्ला नि त उसले पनि होइन, लौ न मलाई यतो गरिदेऊ, यो देऊ यो देऊ, मेरो छोराछोरी पढाइदेऊ, मेरो छोराछोरीलाई, हाम्रो त ताल त्यसरी, मेरो छोराछोरीलाई चाहिँ तपाईँको रुड्कीमा एउटा इन्जिनियरिङ सिट देऊ, एम्समा चाहिँ मेरो छोरीलाई डक्टर पढाइदेऊ भनेर हाम्रा पोलिटिकल लिडरहरू त्यति भन्न दिल्ली पुग्छन् त भनेपछि अनि त्यसले तपाईँको कुरो तपाईँ भूमि छोड भन्न छोड्छ भने समस्या त त्यो हो कि हाम्रो होइन।
त्यो त 50 पचासौँ वर्ष भइसक्यो।
त्यसैले हाम्रो कस्तो भयो भने मैले देखाएको के भने नेसनल इन्ट्रेस्टमाथि इन्डिभिजुअल इन्ट्रेस्ट जब हाबी हुन्छ नि, अनि हामी त अगाडि जाँदैनौँ नि त। अब उनलाई थाहा छ यो नेपालका पोलिटिसियनहरू होइन, यिनले केही भन्ने हुन्, कसो गर्ने एउटा माग्छन्, दिदेऊ सिद्धो भन्छ, भएको पनि त्यही छ। इस्यु चाहिँ कहिले पनि के अब नेसनल इस्युहरू हाम्रो, मैले भने नेसनल इस्युमा हामी एकमुख कहिले पनि भएनौँ, एउटा स्ट्यान्डर्ड एउटा पोलिसी हाम्रो कहिले पनि बन्न, युनिटी कहिले पनि भएन, एउटा त्यो भयो। दोस्रो कुरो हामी सेल्फ स्ट्यान्ड हुने कोसिसै कहिले गरेनौँ क्या, अर्कोले दिन्छ र खान्छौँ भनेर बसेपछि त त्यसले तपाईँको कुरा किन सुन्छ भने सुन्दैन कि।
त्यो त
हो। त्यसैले मैले अघि भने इस्यु अब सिरियस इस्यु छ होइन, त्यो भावनाले समय लाग्न सक्छ नो डाउट होइन, तर तपाईँले चाहिँ यसलाई चाहिँ उठाउन चाहिँ छोड्नु हुँदैन। इन्डियालाई चाहिँ प्रेसर गर्ने हो, कसरी गर्ने हो, आफूले गर्ने, अर्कोबाट गराउने होइन, त्यो चाहिँ इस्यु चाहिँ होइन। यसलाई अब यो इस्युले चाहिँ अब भोलि समस्या आउन सक्छ है भन्ने कुरा जबसम्म इन्डियाले अनुभूति गर्दैन नि तबसम्म तपाईँको कुरा सुन्दै सुन्दैन क्या त्यसले हो होइन। अब त्यो अनुभूति हामीले दिलाउने कसरी भन्ने कुरो त्यो त राज्यले स्ट्राटेजी त भन्नु,
यो त अलिकति लङ रन गेम नै हो इभेन्चुली भनेको। अब त्यो बाहेक अरू सल्युसन पनि छ जस्तो लाग्दैन।
मैले बुझेको थियो।
I think हामीले यो इस्युजलाई मजाले नै एक्सप्लेन गऱ्यौँ, अडियन्सले पनि बुझ्यो होला। र जुन लिगल एस्पेक्टबाट तपाईँले बाटो छ छैन त्यो पनि अहिलेको एउटा डिल्युजन या आशमा बसेर पनि भएन के हामीसँग अप्सन्स के छ के छैन भन्ने कुरा पनि क्लियरली केलाउनु पऱ्यो। र जुन हिसाबले तपाईँले एक्सप्लेन गर्नुभएको छ त्यो हिसाबले हेर्दा हेर्दा हामीसँग लिगल अप्सन्स अहिले नै नभइराख्दाखेरि भने लङ रनमा चाहिँ अब कसरी सेल्फ सफिसियन्ट हुँदै जाने र कसरी लङ रनमा चाहिँ त्यो डायलग कन्टिन्यू गरिराख्ने रिगार्डलेस अफ आउटकम भए पनि नभए पनि। हाम्रो प्रब्लम is एकचोटि इस्यु निकाल्यो, त्यसपछि 2-3 वर्ष त्यसको पर्पज सकिन्छ, पपुलिजम आयो, फेभरमा आयो, सबै चिज 2-3 वर्ष बिर्स्यो, फेरि अर्को केही न्युज आउँछ, फेरि त्यसमा बोल्यो, फेरि हरायो। यसलाई कन्सिस्टेन्टली लङ रनमा गऱ्यो भने चाहिँ केही न केही होला पोसिबल भन्ने आश नै हो। त्यही हो हाम्रो अप्सन अहिलेको लागि, होइन त?
हो।
त्यही भन्नु
त्योभन्दा त मलाई चाहिँ तत्काल मलाई चाहिँ त्यो फरक किसिमले हामी तुरुन्तै परिणाम निकालिहाल्ने गरिकन उपद्रव केही गरिहाल्छौँ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन कम्तीमा, होइन। किनभने इन्टरनेसनल लको पर्सपेक्टिभबाट नि that not very easy भयो क्या, बाटो धेरै सजिलो छैन, होइन। एउटा त्यो भइहाल्यो। दोस्रो कुरो के हो भने अब हामीले अब इन्डियासँग गर्ने हो, इन्डियाको नियन्त्रणमा भएको भूमि भावनाले इन्डियालाई मूल कुरो के भने उसका जुन मैले अघि पनि निवेदन गरेँ होइन, तपाईँको उसका जुन सेक्युरिटी कन्सर्न 1950देखि उसले उठाइरहेको र सिरियसली उसले लिइरहेको जुन सेक्युरिटी कन्सर्न हो, त्यो इस्युमा हामीले कम्तीमा इन्डियालाई आश्वस्त चाहिँ कमसेकम इन्डियाका विरुद्ध हाम्रो भूमि हामी प्रयोग गर्न चाहिँ दिँदैन है, कुनै पनि हालतमा हामी नेपालको भूमि इन्डियाका विरुद्ध प्रयोग हुँदैन भन्ने कुरामा त हामीले आश्वस्त पार्न त सक्नु पऱ्यो नि त, रोक्नु पऱ्यो नि, होइन।
बोथ नेबर्सलाई
हो, त्यति भयो भने मलाई लाग्दैन इन्डियालाई पनि छिमेकीमा शत्रु कमाउ राख्नु उसलाई पनि चाहँदैन होला नि त, होइन।
किनभने यो डायलग उता इन्डियाको साइडबाट पनि थुप्रैजनाले लिन थाल्छ कि इन्डिया
इन्डियामा पनि यसो छ नि हजुरको, कस्तो कस्तो भने हामीले जस्तो अब इन्डियामा पनि नेपालका पक्षमा कुरो उठाइरहेका मान्छे धेरै छन् त।
हो
यही इस्युमा पनि हामीले देखिरहेका छौँ नि, कालापानीको एरिया भनेको नेपालकै हो भन्ने त इन्डियामा बुद्धिजीवीहरूको ठुलो जमात छ त,
हो। र नेपालसँग न्यु खोजेर के गर्ने, यत्रो नेबरहरूसँग न्यु खोजेर रिलेसन बिग्रिसक्यो। अब नेपालसँग एउटा भन्न अब एउटा रिलिजनकै कल्चरकै पर्सपेक्टिभले गरेर हामी सबैलाई धेरै मिल्छ, उनीहरूसँग पनि फेरि किन रिलेसनसिप बिगारेर आएको भनेर इन्डियाको साइड इन्डियनहरूले नै गभर्मेन्टलाई क्रिटिसाइज गरिरहेछन् मजाले।
अनि गरिरहेको छ त। भनेपछि हामीले त्यो एप्रोच पनि प्रयोग गर्ने हो नि त, होइन।
त्यो पनि छ।
मैले अघि भने नन फर्मल एप्रोचहरू जति छ नि, त्यो नन फर्मल एप्रोचले चाहिँ उसलाई नै दबाब दिने खालको कि इन्डियालाई लिसन टु नेपाल भन्ने खालको अप्रोच भयो भने त होइन, भोलि गभर्मेन्टले नसुन्ने भन्ने होइन, इन्डियन गभर्मेन्टलाई पनि नेपाललाई चिडाएर नेपाललाई चाहिँ उ गरेर उसलाई कुनै उपलब्धि हुनेवाला त छैन। समस्या त उसैले झेल्ने हो नि, मैले अघि भने नि होइन। किन त तपाईँको 50मा होइन सरदार पटेलको चाहिँ अप्रोच चाहिँ एक्सेप्ट गरेन नि त, होइन। नत्र भने त पटेलजीको त एप्रोच त त्यही हो नि त, होइन। यो चाहिँ नर्दर्न फ्रन्टियरमा भएका जो साना राज्य हुन्छ ती हाम्रो लागि सेक्युरिटी कन्सर्नले हामीले प्रब्लमेटिक हुन्छन्, यसको बारेमा सोध्नुपर्छ भने त यिनलाई भारतीय सङ्घमा गाभ्नुपर्छ भन्ने हो नि त उसको अप्रोच त।
ठ्याक्कै त यो
तर नेहरूले मानेन नि त्यो कुरो। भनेपछि इन्डियामा पनि के छ भने चाहिँ होइन, नेपाललाई पनि स्ट्यान्ड गर्न दिनुपर्छ भन्ने त छ त त्यहाँ, होइन। अब यही इस्युमा पनि नेपालको हो यो हिस्सा, हिस्टोरिकल्ली पनि नेपालको हिस्सा हो भनेर बोल्न त इन्डियन एकाडेमीमा त ठुलो जमात छ नि त।
एकदमै।
पनि हामी त्यो जमातसँग अप्रोच गरेर होइन त्यसलाई नै लबिङ गर्न किन लगाउँदैन, प्रश्न त त्यो पनि हो क्या, होइन। अब हाम्रो त्यही भने हामीले एउटा मात्र फ्रन्टमा हामी भिडेर सक्दैनौँ क्या, हामीले डिफ्रेन्ट फ्रन्टमा, होइन।
किनभने यो त फेरि इन्डियाको टेक्स्ट बुक वे त त्यही हो, जहिले पनि Indian side of the lobby नेपालमा जो छ उसलाई चलाउने भनेर भन्नु चाहिँ हामीले पनि त त्यो वे त अप्नाउन सक्छ।
हो होइन। तपाईँको अब हाम्रो समस्या के छ भने हाम्रो मैले देखेको सुशान्तजी हामीभित्रका समस्या बढी छन् क्या, इन्डिया भन्दा पनि हामीभित्रका समस्या बढी छन् क्या, होइन। हामी कोही कस्ता छौँ, कोही कस्ता छौँ, कोही कस्ता छौँ बुझ्नु नि, होइन। जस्तो भन्नु पछिल्लो समयको नाकाबन्दी हेर्नु न, इन्फर्मल्ली इन्डिया के भन्छ, हामीले नाकाबन्दी लगाएको छैन भन्छौँ, सामान केही पनि आउँदैन, हाम्रो मान्छे सिमाना बसिरहेको छ।
छैन।
अब सक्नुहुन्छ तपाईँ, के हो त्यो? हो, यो हो क्या हाम्रो समस्या। त्यसले हामीहरूमा तपाईँको म त के भन्छु भने जतिसुकै गफ लाए पनि होइन, नेसनालिटी क्वेसनमा हामी युनाइटै छैनौँ नेपालीहरू, त्यस्तो हो क्या कुरो, होइन। अब पछिल्लो पुस्ता मैले देखिरहेको छु होइन, अब पछिल्लो पुस्ता पनि यो खालको चाहिँ पोलिटिकल अप्रोचसँग अब यो कति परिचित छ मलाई त शङ्का लाग्छ। हेर्नुहोस्, किनभने अहिले पछिल्लो पुस्तामा चाहिँ जस्तो हामी विद्यार्थी हुँदाखेरि हामी एउटा लेभलबाट हामी दीक्षित हुँदै आइरहेको थियौँ कि, होइन। हिस्ट्री पढाएको थियौँ हामीले, सबै कुरो पढाएको थियौँ, होइन। कन्फ्लिक्टका कुराहरू हेरेर हुन्थ्यो, सबै कुरा गर्थ्यौँ नि। अब अहिले मलाई लाग्छ त्यो पाटो चाहिँ कमजोर भएको हो कि, होइन, त्यो पाटो कमजोर भएको हो, होइन। अब त्यसैले भन्दाखेरि पछिल्लो पुस्ताका मान्छेहरूलाई दीक्षित गर्नु पनि जरुरी छ कि।
यो इस्युजहरू जुन तर टाइमिङमा उठेको छ, मलाई जहाँसम्म लाग्छ अब यहाँबाट चाहिँ एजुकेट हुँदै जान्छन् होला। जुन बेला यो जेनजी आन्दोलन भयो, हामी चाहे पनि नचाहे पनि थुप्रैजना यङ पिपलहरू इन्भल्भ हुनु पऱ्यो in a way that information wise के भइरहेछ कसो भइरहेछ भनेर अपडेटेड फोर्सफुली भए पनि भइयो।
यो पोइन्टदेखि त्यसको भएको फाइदा धेरैजनाले अगाडिको पोलिटिक्सहरू पनि बुझ्न खोजिरहेका छन्, खोजिरहेछन् र यो मुद्दा उठ्दाखेरि यही मुद्दामा बोल्नेहरू पनि बिस्तारै बढिरहेका छन्। सो हो, अलि अलि अगाडिसम्म हेर्दाखेरि एजुकेसन एकदमै पोलिटिकल अवेरनेस म्यासिभली नै ल्याक गरिरहेको थियो, अहिले पनि ल्याकिङ नै छ, तर त्यो बिल्ड हुने बाटोतिर गइरहेछ, मलाई चाहिँ आश लाग्छ चाहिँ।
गइरहेछ होइन, पछिल्लो समयमा मतलब कन्सर्न चाहिँ उठिरहेछ होइन, यङहरूमा पनि त्यो कन्सर्न छ।
पोलिटिकल लिटरेसी बढ्छ जस्तो लाग्छ।
यो भने मैले त पोजिटिभ कुरो मान्छु। जस्तो भन्न एउटा पुस्ताको मान्छे, जस्तो भन्न अब हामी 36 सालको मुभमेन्टमा भन्न विद्यार्थी मुभमेन्टहरू थियो, हामी त्यो बेलाका विद्यार्थीहरू होइन। त्यसपछि 46 सालपछिको जुन पुस्ता थियो नि, 46 सालपछि सिम्पली चाहिँ तपाईँको अब त्योभन्दा पहिलेको पोजिसन कस्तो थियो भन्ने कुरो 46 सालपछि जन्मेका मान्छेहरूलाई धेरैले थाहा पनि हुँदैन थियो नि त। 63 पछिको पोजिसन अझ फरक भयो कि अहिलेको जुन पुस्ता भनेको त्यो मलाई लाग्छ त्यो 63 पछि जन्मेको
धेरैजना हो नि, हो त।
होइन, 63 पछि जन्मेको पुस्ता हो नि। त्यो बेला यो पुस्ताले त के देख्यो भने चाहिँ नेपाल त धेरै हदसम्म चाहिँ एकदम फ्री सोसाइटीको रूपमा चाहिँ एउटा एक खालको फ्री सोसाइटीमा जन्मेका मान्छे हुन् नि। त्योभन्दा पूर्व के थियो भन्ने कुरो त यिनले चासो पनि राखेन नि त होइन। तर पछिल्लो समयमा ठ्याक्कै भन्न एउटा इन्फर्मल्ली पनि इन्डियाले नाकाबन्दी लगाउँदाखेरि त्यो पुस्ताले इन्डो नेपाल रिलेसनको रियालिटी के हो भन्ने कुरा बुझ्यो क्या त्यसले होइन। अब अहिलेको जुन पुस्ता छ नि, जो अहिले सक्रिय छ पोलिटिक्समा, त्यो पुस्ताले त केही कुरो त देखाएको छ त, बुझेको छ नि होइन। अब त्यसैले मैले यो पुस्ताका मान्छेहरूले इमिडिएटली भनौँ न, जस्तो त्यो इस्यु आउने बित्तिकै एक खालको प्रतिक्रिया आयो नि त होइन। भनेपछि यो कुरो चाहिँ पोजिटिभ त कुरो त हो, तर यति मात्रले पनि मैले भने कि यति मात्रले पनि सम्भव छैन कि यो कुरो, किनभने हामीले मल्टिपल फ्रन्टमा चाहिँ इन्डियासँग हामीले वार्ता गर्ने, फर्मल इन्फर्मल यहाँ त्यहाँ सबै कुरा गरिरहँदाखेरि इस्युलाई नछोड्ने हो भने अब इस्युलाई नेपालले छोड्दैन है भनेर ल हाम्रो यो हो नि त इस्यु, हाम्रो तैँले एड्रेस गर, भन्ने स्थितिमा अब नेपाललाई हामीले इग्नोर गरेर जानु हुँदैन भन्ने मान्यता इन्डियन तपाईँको इस्टाब्लिसमेन्टभित्र त्यो कुरो चाहिँ उठ्छ क्या होइन।
एड्रेस गर्नै पर्छ, इग्नोर गरेर जानेवाला
उठिसकेपछि त अनि कुनै न कुनै रूपमा चाहिँ त्यो ट्र्याकमा त आउँछ भन्ने मलाई चाहिँ विश्वास हो।
Hopefully, ल let's hope for that.